अब उक्त विधायन समितिको प्रतिवेदन सहितको फौजदारी कार्यविधि संहिता विधेयक 2071 माथि छलफल प्रारम्भ हुन्छ। छलफलमा समितिको प्रतिवेदन र सो सम्बन्धी विधेयकका दफाहरू तथा आनुषाङ्गिक अन्य दफाहरूमा मात्र छलफल गर्न सकिने बेहोरा पनि मान्य सदस्यहरूलाई जानकारी गराउँछु। उक्त छलफलमा बोल्न चाहनुहुने मान्य सदस्यहरूले आ-आफ्नो नाम सभामुखको ड्याससँगै बसेका कर्मचारीहरूलाई उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। छलफलमा भाग लिने प्रत्येक मान्य सदस्यलाई 3 मिनेटको समय निर्धारण गरेको छु। सर्वप्रथम मान्य श्री अन्जना चौधरी, समय 3 मिनेट। यसपछि मान्य श्री कृष्ण भक्त पोखरेल।
सम्माननीय सभामुखज्यू, संविधान निर्माणपछि महत्त्वपूर्ण कानुन लामो समयपछि निर्माण भएको छ। लामो मेहनतपछि बनेको कानुन आज पास हुँदै गर्दा अत्यन्त खुसी अनुभूति भएको छ र यो फौजदारी कार्यविधि मुलुकी ऐनमा रहेको पाँचवटा संहिता मध्येको एउटा महत्त्वपूर्ण कार्यविधि हो, जसले जनताका जन्मदेखि मृत्युसम्मका महत्त्वपूर्ण मानव जीवन प्रक्रिया अगाडि बढ्ने सन्दर्भका थुप्रै विषयहरू जोडिएको कारणले हिजोका मुलुकी ऐनमा भएका थुप्रा विषयहरू बुझ्न नसकिने शब्द, बुझ्न नसकिने वाक्यदेखि लिएर थुप्रै विषयहरू थियो र अहिले यसले यो संहिताभित्र वाक्य शब्दहरू बुझ्न सकिने सरल भाषामा आएको छ, जसले गर्दाखेरि अहिलेको समय सन्दर्भ, अहिलेको परिस्थिति र अहिलेको संविधानसँग म्याच खाने खालको बनेको कारणले यो कानुन पास गरेर जानुपर्छ भन्ने विषय राख्न चाहन्छु। र यसमा हामी महत्त्वपूर्ण छलफलहरू गर्दै गर्दा विज्ञदेखि लिएर संशोधनकर्ता मान्यज्यूदेखि लिएर विभिन्न ठाउँमा जनताहरूको सुझाव सहितको सुझावहरू सङ्कलन गर्ने सन्दर्भदेखि लिएर थुप्रै सुझावहरू सङ्कलन गर्दै जाँदाखेरि पनि केही विषयहरू छुट्न गएको जस्तो अनुभूति भएको छ, जसले गर्दा यसमा हामीले नेपालको कानुन नेपालीमै लेख्ने हुँदाहुँदै पनि यसको नाम अङ्ग्रेजीमा पनि लेख्नुपर्ने भनेर यसमा प्रस्तावित भएको छ। ठाउँ ठाउँबाट यो हुनु हुँदैन भन्ने सुझाव पनि आइराखेको छ। त्यसले मलाई पनि आफूलाई लागेको नेपालको कानुन नेपालमा नै नेपालीमा नै हुनुपर्छ भन्ने मान्यता राख्दै यस संहिताबाट यो हटाइनुपर्छ भन्ने विषय राख्दै मैले मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस् त, धन्यवाद।